नमस्ते, यहाँहरूलाई स्वागत छ। आज म एउटा आन्तरिक मुद्दा लिएर आएको छु, विषय लिएर आएको छु र त्यो विषय हो पाथिभारामा प्रस्ताव गरिएको र अथवा बन्न सुरु गरेको केबुलकार। यस विषयलाई लिएर केही दुखद घटनाहरू घटेका छन् र अहिले पनि त्यो घटना घट्ने क्रम जारी नै छ र एक किसिमको द्वन्द्वको परिस्थिति निर्माण भएको छ। र यो परिस्थितिमा मूलत उठेका केही मुद्दाहरूको बारेमा मेरो विश्लेषण रहनेछ र के गर्दा उचित हुन्छ र यस्ता मुद्दाहरू कसरी उठिरहेका छन् र यसमा कस्ता कस्ता चाहिँ परिस्थितिको कारणले यस्ता मुद्दा उठ्न पुग्छन् भनेर म विश्लेषण गर्न गइरहेको छु। पहिलो चाहिँ पाथिभारा अर्थात् मुक्कलुङ भनेर त्यहाँका लिम्बू समुदायहरूले कुरा उठाउनु भयो र मुक्कलुङसम्म केबुलकार लिएर जाँदाखेरि लिम्बूको पहिचानमा चाहिँ बाधा पर्ने भनेर एउटा मुद्दा उठ्यो। र संसारमा स्थान विशेषहरू जाति, धर्म, सम्प्रदाय विशेषको पहिचानसँग जोडिएका हुन्छन्, यो कुरो पनि सत्य हो। र पूर्वी नेपालको पहिचान भनेको त्यहाँको सर्वप्राचीन आदिवासी भनेर को रूपमा किराँतहरूलाई नै लिनुपर्छ र किराँतसँगै जोडिएको छ, यो पनि सत्य कुरा हो। र जतिखेर एक नम्बर प्रदेशको नामाकरण बडो ठुलो सङ्ख्याबलका साथ कोशी प्रदेश गरिँदै थियो र त्यसमा धेरै अब कोणबाट त विशेषतः आफूलाई हिन्दू राष्ट्रवादी भन्ने कोणबाट पनि त्यसको समर्थन गरिएको थियो र हिन्दू राष्ट्रियताको र हिन्दू सांस्कृतिक पहिचानको अभियानमा संलग्न मान्छेहरूले पनि कोशी प्रदेश नामको समर्थन गरेका थिए। म आफूलाई कन्जर्भेटिभ पनि भन्ने, सम्वर्धनवादी पनि भन्ने, त्यसै कोणबाट हेर्नु हो भने म एउटा थिएँ जसले विरोध गरेको थिएँ र सभ्यता सबैभन्दा जेठो हो र सभ्यताको पहिचानभन्दा महत्त्वपूर्ण कुरा यसरी नामाकरणहरूमा र त्यसको कानुनी संहिताहरू बनाउँदाखेरि त्यो सभ्यताको पहिचानलाई चाहिँ मध्यनजर गरेर बनाउनुपर्छ। कोशी नदीभन्दा कोशी भनेर जसरी नामाकरण भयो त्योभन्दा पुरानो किराँत जाति हो अथवा किराँत सभ्यता हो। त्यसकारण कोशीभन्दा बढी किराँत सभ्यतालाई प्रतिनिधित्व गर्ने हिसाबले त्यो भूखण्डको नामाकरण हुनुपर्छ भन्ने पात्रमध्ये एउटा थिएँ। त्यसकारण यो यसपालि मुक्कलुङ अथवा पाथिभारालाई लिएर जुन पहिचानको विषय उठिरहेको छ यसमा म केही विषयहरू राख्न चाहन्छु र म जे विषय राख्दैछु उहाँहरूले अलिकति ठन्डा दिमागले र खुला दिमागले सोच्नुहोला। मैले यति पहिचानको बारेमा यति प्राकथन त्यस कारण पनि भनेको हुँ। म आफू स्वयं पनि लिम्बुवानमा हुर्किएको, पलेको, बढेको मानिस हुँ र मेरो किशोर र युवा अवस्था पनि लिम्बुवानमा नै बितेको हो। एक किसिमले म मजाले धान नाचेर मेरो युवा अवस्था र किशोरावस्था बिताएको व्यक्ति पनि हुँ। अहिले अब पहिलो एउटा सैद्धान्तिक पाटोबाट सुरु गरौँ। यस्ता पहिचानात्मक स्थानहरूमा लाई निज समुदायको मात्रै पहुँचमा राखेर यसलाई एक किसिमको आइसोलेसनमा राखिन्छ अथवा कम मानिसहरूको पहुँच पुग्ने गरी राखिन्छ कि त्यसलाई अरू व्यापक बनाएर त्यो सभ्यता र त्यो पहिचानलाई नजान्ने मानिसहरूको पनि पहुँच पुग्ने गरी र तिनीहरूको पनि मस्तिष्कमा त्यो सभ्यताको बारेमा ज्ञान स्थापित हुने गरी अथवा सूचना स्थापित गर्ने हुने गरी त्यस्ता पहिचानात्मक स्थानहरूलाई विकास गरिन्छ अथवा अगाडि बढाइन्छ। अब संसारको चाहिँ मतलब यस्तै स्थानहरूको बारेमा अब हामीहरू विश्लेषण गरौँ है त। पहिलो हेरौँ, अब पश्चिमबाट सुरु गर्छु म। क्रिस्चियनहरूको पहिचानात्मक स्थानहरू छन् भ्याटिकन रोमन क्याथोलिकहरूको, त्यसपछि यरुसलम, बेथलेम। यरुसलम चाहिँ यहुदीहरूको पनि पहिचानात्मक स्थल हो र पहिलो चरणको होइन, धर्म विस्तारको चरणको पहिचानात्मक स्थल यरुसलम अल-अक्सा मस्जिदको कारणले इस्लामहरूको पनि हो। त्यस्तै इस्लामहरूको पहिचानात्मक स्थान भनेको मक्का मदिना हो र इस्लाममै सियाहरूको अर्को पनि पहिचानात्मक स्थान थपिन्छ कर्बला। यस्ता अरू धेरै छन्। मैले ती सबै स्थानहरूमा अधिकतम संसारको कनेक्टिभिटी स्थापित गरेर पर्यटनहरू प्रवर्धन गरिएको छ। दक्षिण एसियामा हाम्रो यो भूखण्डमा, यो भूखण्डमा पनि भारतमा धेरै किसिमका जात जातिहरू छन्। अब हिन्दू अन्तर्गत पनि धेरै किसिमका सांस्कृतिक पहिचान छन्, संस्कृति सनातन संस्कृतिमा पनि। ती सबैमा सुवर्ण मन्दिर चाहिँ एकदमै पहिचानात्मक स्थान हो सिखहरूको। चाहिँ फुलोको घाटी पास गरेर हरगोविन्द साहेबमा पुग्नुपर्छ। बडो दुष्कर ठाउँमा चाहिँ गुरुद्वारा छ, त्यो पनि पहिचानात्मक ठाउँ नै हो सिखहरूको। करतारपुर साहब पहिचानात्मक स्थान हो। त्यो धेरै अरू पनि छन्। जैनहरूको पनि त छन्। अब बुद्धिस्टहरूको बोधगयादेखि लिएर सारनाथ, अब लुम्बिनी छन्। हिन्दूहरूका पनि धेरै ठाउँहरू छन्। ती सबै ठाउँमा अधिकतम रूपमा मानिसहरूलाई पुगुन्, अर्को त्यो सम्प्रदायमा विश्वास नगर्ने मान्छे अर्को सम्प्रदायका मानिसहरूको पनि सूचनामा यो पहिचान होस् भनेर नै भौतिक पूर्वाधारहरू विकास गरिएको छ। त्यसकारण यदि मुक्कलुङ किराँतको पहिचानको एउटा आदि स्थलमध्ये एक स्थल हो भने त्यो पहिचान चाहिँ संसारभरि फैलिनु पर्यो र मानिसहरू अधिकतम त्यहाँ जाने स्थिति निर्माण हुनु पर्यो। त्यस किसिमले पूर्वाधारहरू त्यहाँ निर्माण हुनु पर्यो र त्यहाँ कुनै एउटा भौतिक पूर्वाधार कम्पनीले निर्माण गरोस्, सरकारले निर्माण गरोस्, कसैले पनि निर्माण गर्दाखेरि हल्लिने गरीको कमजोर किराँतहरूको अथवा लिम्बूहरूको पहिचान छ भन्ने मलाई लाग्दैन। अब रेकर्डेड हिसाबले पनि 5000 वर्षको त किराँतको पहिचान रेकर्डेड छ, त्यहाँभन्दा अगाडिकै हो किराँत सभ्यता। मैले रेकर्डेड किन भनेको भने महाभारतमा छ। महाभारतको एस्ट्रोलोजी अध्ययन गर्दाखेरि त्यसको 5100 वर्ष पुरानो देखिन्छ। कसैले ढुङ्गाको भर ढुङ्गो खोइ माटो खोइ भनेर नसोधे हुन्छ। अनि फेरि त्यहाँ लिनियोलोजी छ, राजाहरूको वंशावली छ, त्यसले पनि त्यो प्रमाणित गर्छ। भने पाथिभारामा कुनै एउटा पूर्वाधार तयार हुँदाखेरि किराँत जस्तो समृद्ध सभ्यतामा कुनै प्रश्न राख्छ र यो चरमराउँछ भन्ने मलाई त विश्वास छैन। त्यसकारण तपाईँहरू पनि सोच्नुहोस्, हो किराँत सभ्यताको रिकग्निसन नभएको प्रदेश एकको नामाकरणमा ठिक कुरा हो, तर किराँतहरूको बाहुल्य भएका क्षेत्रका धार्मिक सांस्कृतिक यस्ता ठाउँहरूमा कनेक्टिभिटी विकास गरेर, पूर्वाधार विकास गरेर सम्पूर्ण विश्वको ध्यानाकर्षण हुने स्थिति र उनीहरूले भ्रमण गर्ने स्थिति निर्माण हुनु भनेको किराँत सभ्यताका लागि एउटा गर्वको विषय हो। तर किन यस्तो दुर्भाग्यपूर्ण घटनाहरू घटिरहेका छन्? यसमा कम्पनीको तर्फबाट व्यवस्थापकीय कमजोरी भयो, कुरा बुझाउन सकिएन, सरकारको तर्फबाट व्यवस्थापकीय कमजोरी भयो, अथवा नेपालको समृद्धि, विकास र सहअस्तित्वमा आधारित समाजलाई एकदमै ठुलो किसिमले चाहिँ यसलाई व्यवधान निर्माण गरेर यसमा विचलन ल्याएर कुनै प्रकारको स्वार्थपूर्ति गर्न सुप्त किसिमले चाहिँ जालझेल अथवा षड्यन्त्र भइरहेको छ। बुझ्न सकेका छैन, यो आकलनकै विषय मात्रै हो। अब दोस्रो प्रश्न, मैले यो पहिचानको कुरा गरेँ, यसमा अलिकति केबुलकार निर्माता कम्पनीलाई समर्थन गरेको जस्तो पनि लाग्यो होला तपाईँलाई, त त्यो होइन। उनीहरूबाट कमजोरी भयो भने त्यो कमजोरी सुधार्नुपर्छ। अर्को सबैभन्दा महत्त्वपूर्ण हो आर्थिक पाटो। आर्थिक पाटोमा यी यस्ता पहिचानात्मक स्थानहरूको ले अर्थतन्त्रमा कस्तो परिस्थिति निर्माण गरेका छन्। भारतका विभिन्न धामहरू छन्, भर्खरै मात्रै अहिले पनि चलिरहेको छ महाकुम्भ, त्यसको आर्थिक पाटो कस्तो रह्यो? स्वर्ण मन्दिरको आर्थिक पाटो कस्तो अमृतसरको हुन्छ? बिहार झारखण्डमा वैद्यनाथ द्वादश ज्योतिर्लिङ्ग मध्ये वैद्यनाथ धाम छ र त्रिकुट पर्वत छ, त्यसको आर्थिक पाटो कस्तो हुन्छ? उत्तराखण्डको जिडिपीमा त तीर्थयात्राको सबैभन्दा ठुलो योगदान छ। गङ्गोत्री, यमुनोत्री, बद्री, केदार र पञ्चकेदारका तुङ्गनाथ लगायतका धामहरू, तिनीहरू त्यतापट्टि बन्द हुँदाखेरि पनि तल हरिद्वार र ऋषिकेशको यात्रा धेरै नै ठुलो। यसमा चाहिँ मतलब उत्तराखण्डको जिडिपीमा यसको धेरै ठुलो योगदान छ। ती सबै ठाउँहरूको स्थितिले के देखाउँछ भने धार्मिक स्थल र पहिचानात्मक स्थलहरूले स्थानीय जनताहरूको लाई आर्थिक रूपले बहुतै सम्पन्न बनाउँदो रहेछ। र म गङ्गोत्रीको उदाहरण दिउँ। गङ्गोत्रीसम्म बाटो पुगेको छ। गङ्गोत्रीसितसम्म बाटो पुग्नाले त्यहाँ परिवर्तन के भयो भन्नुहुन्छ भने त्यो गङ्गोत्री जाँदाखेरि बाटो हर्सिल उपत्यका भन्छ, त्यसलाई चाहिँ एप्पल भ्याली पनि भन्छ। त्यहाँको स्याउले मात्रै त्यहाँको किसानहरूको चाहिँ यति ठुलो जीवन स्तरमा परिवर्तन ल्याएको छ, कोही भ्रमण गर्न सक्नुहुन्छ। र त स्थानीय स्तरमा त्यहाँ होटलहरू भएर त्यहाँका मानिसहरूले यति धेरै रोजगार, त्यहाँका मात्रै नेपाल त्यहाँका मान्छेहरूले नपुगेर यहाँ नेपालका पश्चिम नेपालका मान्छेहरू गएर त्यहाँ रोजगारीहरू प्राप्त गरिरहेको अवस्था छ। नेपाल पनि अब जनसङ्ख्यामा त समस्या छ, नेपालको जनसङ्ख्या त समस्यै हो। र यसको आर्थिक पाटो हेर्दाखेरि के देखिन्छ भने जो पूर्वाधार निर्माता कम्पनी हो त्यो निर्माता कम्पनीले त्यो केबुलकारमा आउने जानेको भाडा जति हो त्यति लिने हो। कता कता फेरि नाफा उसले खाने भन्छ, नाफा यसरी नाफाको विज्ञान पनि बुझ्न जरुरी छ। जुन देशमा किसान र व्यवसायीहरू, व्यापारी, उद्यमीहरू नाफामा हुन्छन् त्यो देशको उत्पादकत्व राम्रो हुन्छ र त्यो देशमा कर पनि राम्रो उठ्छ। देशमा कर राम्रो उठेपछि गरिब निमुखा जो मान्छेका व्यवसायहरू छैनन्, जसको चाहिँ लाई उपचार गर्ने खर्च हुँदैन, जसका छोराछोरी पढाउनका लागि उनीहरूसित सम्पत्ति हुँदैन, तिनीहरूका छोराछोरी पढाउने टिचर शिक्षकहरूले राम्रो तलब पाउँछन्, छोराछोरी पढ्ने स्कुलको पूर्वाधार राम्रो बन्छ, हाम्रो सामाजिक सुरक्षा भत्ता बढ्छ, सरकारले लिनुपर्ने धेरै दायित्वहरू सरकारले ग्रहण गर्न सक्छ। त्यसकारण कर निर्माण र मुलुकमा किसान र व्यवसायी, उद्योगी व्यवसायी चाहिँ नाफामा हुनु अति नै अनिवार्य छ। र जुन देशले र जुन समाजले किसान र उद्योगपति व्यापारीको नाफालाई स्वीकार गरेर तदनुरूपको सामाजिक व्यवहार गर्छ र सरकारले पनि त्यसै अनुसारका नीति र विधि बनाउँछ, ती देशहरू आबाद भएका छन्। जस्तो चीन, जापान, दक्षिण कोरिया, अहिले आएर भारत, पहिले होइन, अहिले आएर भारत, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, यी देशहरूमा, पश्चिम युरोप त्यो स्थिति छ। जसले नाफा गर्नु भनेको व्यापारीले नाफा खान पाउँछ, उद्योगपतिले नाफा खान पाउँछ भनेर त्यसप्रति नाफा र व्यवसायप्रति घृणाभाव र घृणा चिन्तन समाजमा स्थापित हुन्छ। किसानहरू व्यवस्थामा पर्दछन्। हेर्नुहोस्, व्यापारी र उद्योगपतिको मुनाफासँग किसानहरूको पनि जीवन जोडिएको हुन्छ। आजै मात्र एउटा हृदय विदारक दृश्य मैले देखिरहेको थिएँ, पाँच खालको हो त्यो सायद, किसानहरूको काउली फुटपाथमा फ्यालिरहेको। यदि त्यहाँ कोल्ड स्टोरेज बनाएर 5-7 दिन एक हप्तासम्म त्यो काउली स्टोरेज गरेर बेच्न सक्ने परिस्थिति एउटा व्यापारीका लागि निर्माण भएको भए त्यो किसानको स्टोरेज हुन्थ्यो र 5-7-10 दिन पछाडि हुनसक्छ त्यो काउली 40-50 रुपियाँमा उसले बिक्री गर्न सक्थ्यो। 5 रुपियाँमा बिक्री नभएर आज फ्यालेको। एकैचोटि काउलीको उत्पादन भयो, उपभोक्ता त्यो सबै काउली कन्ज्युम गर्ने स्थितिको त्यत्रो जनसङ्ख्या उपभोक्ता छैन। अनि काउली के गर्ने त? अब काटिसकेको काउली राखे राखे गर्न सकिँदैन, फ्याल्नु पर्यो, कुँडो बनाएर दिनु पर्यो, त्यो स्थिति आयो। यसरी व्यापारी र उद्यमीको मुनाफा किसानसित पनि जोडिया हुन्छ। यो एउटा मैले उदाहरण दिएको, अरू धेरै उदाहरणहरू छन्। अब आजको मुख्य उद्देश्य त्यो होइन। त उसले मुनाफा गरे पनि, घाटा गरे पनि, ऋण तिर्न नसकेर जेल गए पनि त्यो रिस्क लिए बापत उसले त्यो अमुक कम्पनीले, केबुलकार निर्माण गर्ने कम्पनीले त्यो केबुल कारको भाडा मात्रै लिने हो। तर त्यहाँ मान्छे आउँछ कहाँबाट? हेर्नुहोस्, यसको दुईटा रुट। यस पहिले जनसङ्ख्या हेर्नुहोस्, नेपालको जनसङ्ख्या त पूर्वमा कति छ, पश्चिमबाट कति आउला, जम्मा 2.5 करोड जनसङ्ख्या हो। यसमा पनि धेरै सांस्कृतिक अतिक्रमण भएको छ। सांस्कृतिक अतिक्रमणमा परेका मान्छे त्यहाँ नपुग्लान्, होइन? उनीहरूलाई फेरि त अब देवी स्थानमा त जानै भएन, दैवी स्थलहरूमा हिन्दूहरूको अथवा बुद्धिस्टहरूको देवी स्थलमा जानु भएन। सांस्कृतिक अतिक्रमण गरेर पराया संस्कृति चाहिँ अवलम्बन गरिसकेका मान्छेहरू त जाने कुरा भएन। अब बिहार र बङ्गाल र भारतको पूर्वोत्तर प्रान्तहरू यति सबैलाई गर्नु हो भने लगभग लगभग 30-35 करोडको जनसङ्ख्या त्यहाँ हामीहरूसित हुन्छ, ल 30 करोडको हुन्छ। त्यसको 70% मात्रै ल पाथिभारालाई आस्थाको केन्द्र बनाउने जनसङ्ख्या मान्नु हो भने 20 करोडभन्दा माथिको जनसङ्ख्या हुन्छ। त्यो जनसङ्ख्यामा त्यसको बजारीकरण, पाथिभाराको बजारीकरण हुने हो। हेर्नुहोस्, एक नम्बर प्रदेश भन्छु, कोशी भन्दिनँ है। एक नम्बर प्रदेशको समृद्धिको दुईटा आधार हो। एउटा आधार सभ्यता र संस्कृतिले दिएको आधार, त्यो भनेको मुक्कलुङ अथवा पाथिभारा पनि हो, बराह क्षेत्र पनि हो, त्यस्तै अरू पनि छन्। अर्को जलस्रोत र प्रकृतिले दिएको आधार। यो दुईटा भन्दा तेस्रो ठाउँमा तपाईँले समृद्धि खोज्न सक्नुहुन्न। समृद्धिको आधार र खासियत यही हो। अब म त अब प्रकृतिले दिएको मातिर गइनँ मैले, मुद्दा अर्को छ, संस्कृतिले दिएको कुरा मात्रै गरेँ। होइन, सांस्कृतिक धरोहरको जति धेरै तपाईँले बजारसित कनेक्ट गराउनुभयो, जसरी बाबा होइन वैद्यनाथ बाबा धाम नेपालमा कनेक्ट भएको छ, जसरी द्वादश ज्योतिर्लिङ्ग कनेक्ट भएका छन्, चारधाम भारतका कनेक्ट भएका छन्, त्यसरी नेपालका पनि धामहरू भारतको ठुलो जनसङ्ख्या 1 अरबको हिन्दूको जनसङ्ख्यासित कनेक्ट भयो भने त्यहाँबाट कति मान्छे आउँछन् त कनेक्ट गर्नु पर्यो। हेर्नुहोस्, गर्दाखेरि दुईटा रुटबाट आउने हो। एउटा झापा होइन, चाराली बिर्तामोडतिरबाट जाने हो। अर्को रुट भनेको चताराबाट। तपाईँले चताराबाट तल जानु हो भने बिहारको सुपौल मधेपुरा आउँछ, ठुलो जनसङ्ख्या केन्द्र हो। त्यहाँबाट सिधै 55-60 किलोमिटर हो चतारा। चताराबाट तमर कोरिडोरले सिधै तपाईँ पाथिभारा जान सक्नुहुन्छ। त्यो ठाउँमा त्यो केबुलकारले त केबुल कारको भाडा लिन्छ, बाटामा हेर्नुहोस्, मूलघाटमा होला, बुढीमोरङमा होला, याक्चानामा होला, अथवा माथि लामी बगरमा होला, त्यहाँ त हुने होटल व्यवसाय, त्यहाँका त रिसोर्टहरू चल्ने अवस्था, किन एकैचोटि त मान्छे पुग्दैन, बस्छ नि बाटा। त्यसले कति व्यवसाय र आर्थिक रूपले त्यहाँ स्थानीय रूपमा कस्तो स्थिति होला, कतिले जागिर पाउलान्, कतिले दुध बेच्लान्, कतिले साग र आलु बेच्लान् उत्पादन गरेर। यसले जिडिपीमा कति गर्छ र स्थानीय रूपले मान्छे कति लाभान्वित हुन्छ। सबै ठाउँको धार्मिक स्थलमा हेर्नुहोस् है, स्थानीयहरू कति लाभान्वित भएका छन्, सबै ठाउँ हेरे हुन्छ। मुक्तिनाथले गर्दाखेरि कति जोमसोम र रानीपौवाका होटलहरू चलेका छन् र त्यहाँ कति लाभान्वित भएका छन्, कति मान्छेले जागिर पाएका छन्। अनि अर्को रुटबाट झापाबाट पाथिभारासम्म पुग्दाखेरि काबेली दोभानमा जोडिन्छ नि क्यारे दुईटा बाटा, कति चाहिँ बाटामा होटल व्यवसायहरू चल्छ। अहिलेको जुन पूर्वाधारहरू छ, अहिलेका जुन होटलहरू छन्, जुन होटलहरूको अहिलेको स्ट्यान्डर्ड छ, अहिले औसत स्ट्यान्डर्ड छ, त्योभन्दा धेरै राम्रा होटलहरू, यही स्तरका पनि धेरैवटा होटलहरू, धेरै मान्छेले खान पाउने स्थितिका होटलहरू, बस्ने स्थितिका होटलहरू निर्माण गर्नुपर्छ। त्यो रुटमा यसले ठुलो आर्थिक चक्र स्थापित गर्छ। सबभन्दा महत्त्वपूर्ण, तपाईँ आर्थिक रूपले समृद्ध हुनु भएन भने पहिचानको रूपले तपाईँ तालिबान हुने हो अथवा यमन हुने हो। त्यसै आर्थिक समृद्धि आजको युगको पहिलो शर्त हो। र संसारमा सभ्यताका केन्द्रहरूलाई जनसङ्ख्याहरूबाट आइसोलेट गरेर तर त्यसलाई एकदम दुर्गम स्थान बनाएर चाहिँ समृद्धि होइन, त्यसमा धेरै मान्छेहरू जान सक्ने गरी पूर्वाधार विकास भएरै समृद्धिहरू आर्जन भएका छन्। संसारले देखाएको त्यस्तै हो। टाकुरामा छ कामाख्या मन्दिर, त्यहाँ जानुहोस्, त्यहाँ पनि मतलब रोडैबाट जान सकिन्छ, पछि बनाएको हो रोड त्यहाँ। यस्ता धेरै स्थानहरू छन्। त्यसकारण यो पूर्वाधार विकास हुने हो भने त्यहाँ तपाईँले 20-25 करोड जनसङ्ख्याको बजार चाहिँ ताप्लेजुङसित जोडिन्छ। यो सानो विषय होइन। संसारमा तीर्थयात्री र पर्यटकहरू ल्याउन दुनियाँले अनेक किसिमका कृत्रिम विषयहरू बनाएका छन्, टाउको ठोकेका छन्, प्रचार गर्दा छन्। यहाँ त तपाईँसित बनी बनाउ चिजहरू छन्। त्यति यसलाई अलिकति खुला दिमागहरूले सोचौँ है। अब यस पछाडिको यस्ता भाँडिने यस्तो वातावरण किन आयो? हो, नेपालीहरू अलिकति हामीहरू आवेगी छौँ, हाम्रो समाज आवेगी हो, यो भनिराख्न मलाई कुनै सङ्कोच छैन, किनभने म त्यही संसार अरूले लगाएको आक्षेप होइन नि, म त्यही समाजको सदस्यको रूपमा मैले मेरै समाजको बारेमा टिप्पणी गरिराखेको छु। अब यसको हेर्नुहोस्, दुईटा गरिबी र यसलाई आर्थिक क्रियाकलाप जति न्यून हुन्छ गरिबी बढेर जाने हो। त्यहाँ सिजनल तरकारी मात्रै कति बेच्थ्यो होला नि त ठुल्ठुला होटल, अब यसरी हजारौँ मान्छे जान थालेपछि त त्यो मान्छेलाई त्यो अवसर त प्राप्त नहुने भयो। अब यसले के भने भारतसित मात्रै हाम्रो चाहिँ व्यापार घाटा कति घटाउँथ्यो होला भने भारतको पैसो कति आउँथ्यो यहाँ, भात खानु पर्यो, चिया खानु पर्यो, सुत्नु पर्यो, अनि केबुलकारलाई तिर्नु पर्यो, चढाउनु पर्यो, आउँथ्यो नि त। त्यो सबै अब सजिलो भएन। अब त प्रचार जति गरे पनि यस्तो त्यहाँ जाने त्यत्रो उकालो हिँड्ने, अब बङ्गाल कलकत्ताको मान्छे आएर त्यत्रो उकालो हिँडेर सक्ला भन्ने कुरो भएन। अर्को के भने तीर्थयात्रा वृद्धहरूले बढी गर्छन्, अब वृद्ध बाबुआमालाई लिएर जानै नसक्ने स्थिति आयो, गए पनि त्यो पिठ्ठुमा बोक्ने ढाकरमा बोकिनु पर्ने स्थिति आयो। यस्ता तमाम समस्याहरू भए। त्यस कारण यो हामीहरू बुद्धिमानपूर्ण काम गरिरहेका छौँ। अब यो यी यस्ता पूर्वाधारहरू नआएर जुन गरिबी बढ्दछ त्यसको तिनवटा परिणाम हुन्छ। एउटा व्यापक रूपमा बसाइसराई सुगम ठाउँमा र अवसर प्राप्त हुने ठाउँमा। दोस्रो, गरिबी बढ्दै जाँदाखेरि व्यापक रूपमा सांस्कृतिक अतिक्रमण। तेस्रो, गरिबी बढ्दै जाँदा र बसाइसराई गरेर त्यो ठाउँ निर्जन हुँदै जाँदाखेरि भूराजनैतिक रूपले त्यो स्थान जुनलाई महत्त्व छ त्यसको मतलब प्रभुत्व बढ्ने। अब यो त यसको विरोध हुँदाखेरि त बरु के भने भारत सिलिगुडीतिरका जनप्रतिनिधिले विरोध गर्नुपर्ने कि यहाँको पैसा सबै उतातिर जाने भयो, बरु त्यस्तै पाथिभारा हामीहरूले दार्जिलिङतिर बनाउँ भनेर उनीहरूले विरोध गर्नुपर्ने, थाहा छैन। त्यसकारण जुन प्रकारको हाम्रो आवेग समाजमा स्थापित भएको छ यसलाई पुनरावलोकन र पुनर्मूल्याङ्कन गर्नका लागि सबैलाई भन्छु। र त्यो आवेगलाई अनुमोदन गर्ने समाचार सम्प्रेषण र आफू अरू आवेगी भएर राजनीतिक नेतृत्व अगाडि बढ्छ भने देशलाई दुर्घटनाबाट बचाउन कसैले सक्दैन। अब तेस्रो आयो के भारतीयहरू चाहिँ मूर्ख छन्, केदारनाथमा किन नबनाएको, वैष्णोदेवीमा किन नबनाएको, अरू पनि ठाउँहरू छन् किन नबनाएको भन्ने कुराहरू आए। यमुनोत्रीमा किन नबनाएको, तुङ्गनाथमा किन नबनाएको, त्यस्ता अरू पनि ठाउँ छन्। अर्थात् अमरनाथमा किन नबनाएको। तपाईँलाई एउटा अब धेरै ठाउँमा बनाएको छ। हरिद्वारमा जानु हो भने मनसा देवीमा पनि छ, चण्डी देवीमा बडो प्रिमिटिभ छ। रियामा जानुहोस्, 51 शक्तिपीठमध्येको एउटा शक्तिपीठ हो शारदा, त्यसमा पनि बनाएको छ। त्रिकुटमा बनाएको छ, झारखण्डमा अरू ठाउँ पनि बनाएको छ। जहाँसम्म वैष्णोदेवी र केदारनाथ कुरा गरौँ, यमुनोत्रीको कुरा, तीन ठाउँको कुरा गरौँ न अहिले, किनभने यो महत्त्वपूर्ण छ, धेरैले उठाएको हुनाले मलाई सोधी पनि पठाउनु भएको थियो। म केदारनाथबाट कुरा गर्छु। केदारनाथमा केबुल कारको डिजाइन गर्ने कन्सल्टेन्टलाई म राम्ररी जान्दछु। उनीसित मेरो बारम्बार कुरा हुने, मेरा मित्र हुन् उनी। त्यहाँको समस्या के हो भने पहिले केदारनाथ खुल्छ कति, वैशाखको 15 देखि बढीमा कार्तिकको पहिलो हप्ता अथवा दोस्रो हप्तासम्म, हरिबोधिनी एकादशीसम्म। त्यो बिचमा पानी पर्दाखेरि कतिचोटि बन्द हुन्छ। कोही तपाईँ जानुभएको छ भने उखीमठभन्दा माथितिरको जोग्राफी कस्तो छ र पहिरो कति आएका ठाउँहरू छन्, ठाउँहरू गुप्तकाशीतिर, फाटातिर, सोनप्रयागतिर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसले पनि हरेक बर्खामा धेरै दिन बन्द हुने गर्छ। औसतन के देखियो त्यहाँ भने वर्षको 120 दिनदेखि 130 दिनसम्म मात्रै केबुलकार अपरेट गर्न सकिने स्थिति आयो। अधिकतम कति 10, 12, 14, 15 हजारसम्म बोक्ने हो केबुल कारले एक दिनमा एउटा डिरेक्सनमा। त्यो अवस्थामा त्यहाँ केबुलकार राख्दाखेरि मान्नुहोस् 4 महिना चलाएर 8 महिना चुपो लागेर बस्नु पर्यो भने त्यसको प्रोफिटेबिलिटी र भाइबिलिटी कस्तो हुन्छ? आउँदाखेरि केबुल कारले धान्न नसक्ने मान्छे आउँछन्, नहुँदाखेरि एकजना पनि हुँदैन। अनि फेरि त 8 महिना त्यसलाई रेस्ट गरेर अथवा 7 महिना चुपो लागेर राखेर अनि त्यसलाई फेरि अपरेसनमा लिएर आउनु पर्यो भने एक त त्यसलाई अब फेरि त्यो सिस्टम चेक गर्ने सारा समस्याहरू हुन्छन्, प्राविधिक समस्या तपाईँहरू बुझ्नुहुन्छ। अनि त्यतिखेर पनि त तपाईँले बिजुलीको डिमान्ड चार्ज तिर्नु पर्यो, त्यो रुवा कुरुवाहरूको तिर्नु पर्यो, जागिर अब त्यहाँ खाएका मान्छे अपरेटरहरूलाई मलाई 4 महिना चाहियो आइज अनि 8 महिना नआइज भन्न मिलेन, अपरेटरहरूलाई राख्नु पर्यो। यस कारणले त्यहाँ फिजिबल देखिएन, फिजिबल नदेखिएर हो। हेर्नुहोस्, त्यहाँ धेरै यस्ता फिजिबल छैन। फेरि अति पैसा लिन पनि मिल्दैन त्यहाँ। अब हेलिकप्टरले 5-6 हजार आइसीमा त हेलिकप्टरले पुर्याइदिइराखेको छ तुरुन्त। अब त्यत्रो महँगो टेक्नोलोजी प्रयोग गरेर 4-5 महिना, 4 महिना 5 महिना मात्रै अपरेट गर्नुपर्ने स्थिति आयो केदारनाथ। त्यहाँ कति महँगो छ भन्ने कुरा त त्यहाँ माथि गएपछि र हेर्नु होला कोही जानुभयो भने 5 तले गेस्ट हाउस बनाएको छ सरकारले, उत्तराखण्ड पर्यटन बोर्डले। एउटा खाटमाथि होस्टलमा विद्यार्थी सुताइन्छ नि, त्यसरी सुतेको 5000 आइसी तिर्नुपर्छ। र त्यति महँगो छ त्यहाँ बनाउन इन्फ्रास्ट्रक्चर। किन त्यो त्यस्तो पऱ्यो भन्नुहुन्छ भने 4 महिना 5 महिना मान्छे सुत्छ, बाँकी त सबै त 7-8 महिना त खाली रहन्छ त त्यत्रो घर। त्यो स्थितिले नभएको। यमुनोत्रीमा पनि ठ्याक्कै यही प्रब्लम हो। अब रह्यो तपाईँको वैष्णोदेवीको प्रब्लम। मैले अध्ययन गरेको छु बाबा यी सबै कुराहरू, यति सुनिदिनुहोस्। माथि बाबा भैरवनाथमा त केबुलकार छँदैछ, तलबाट केबुलकार अर्धकुमारीसम्म लाने प्रयत्न गरे हो। तर त्यहाँ समस्या के हो भने घोडावाला, पिट्ठुवाला र पाल्की बोक्नेहरूको ठुलो प्रोटेस्ट भयो। त्यहाँ धेरै मान्छेहरू छन् र यस्तो तपाईँले हिँडेर जानु भने त्यो घोडाको लिदी, घोडाले टेक्दा टेक्दा बढार्दाखेरि यति चाहिँ मतलब तपाईँले त्यो धुलो आउँछ, तपाईँको स्वास्थ्य खराब भइहाल्छ अर्धकुमारीसम्म। त्यहाँदेखि उता अशक्तहरूलाई सबै तलबाट नै अब पाल्की एकदम महँगो पर्छ पाल्कीमा जानलाई, घोडा चढ्न नसक्नेले, कि पिठ्ठुमा ढाकरमा बोकिएर जानु पर्यो, होइन भने माथि अर्धकुमारीदेखि चाहिँ उता इलेक्ट्रिक भेहिकलले हाम्रो छन् नि साना माइक्रोबसहरू, इलेक्ट्रिक माइक्रोबसहरूले उता लिएर जाने प्रावधान पनि छ। त्यहाँ चाहिँ त्यो प्रोटेस्ट भएको, त्यो प्रोटेस्टको बावजुद पनि बन्थ्यो होला। जम्मू कश्मीरमा के भने सरकारको नै समस्या भयो लामो समयदेखि। सरकार भए पनि त्यस्ता प्रकारका हिन्दू र सनातनी श्राइनहरूलाई कत्रो प्राथमिकतामा राख्ने प्रकारको उनीहरूको चाहिँ मतलब आस्था भएन, उनीहरूले व्यवस्था गर्ने। त्यसकारण त्यो चाहिँ मतलब जम्मू कश्मीर सरकारको व्यवस्था, सरकार नहुनु र छ नि नेपालमा पनि के भने हेलिकप्टरले भरियाको जागिर खाने भयो भनेर हेलिकप्टरलाई ढुङ्गा हानेको इतिहास पनि छ। त्यस किसिमले घोडावाला र भरिया यो पिठ्ठुवाला र पाल्कीवालाको व्यापक विरोध भएपछि त्यो चाहिँ मतलब नभएको अर्धकुमारीसम्म। माथि भैरवनाथसम्म छ र अर्धकुमारीदेखि मन्दिरसम्म, वैष्णोदेवी मन्दिरसम्म जान त तेर्सै तेर्सै छ, त्यस्तो गाह्रो पनि छैन। त्यहाँ अरू वैकल्पिक उपायहरू पनि छन्, यसरी ट्रेलरमा ठेलेर पनि लिएर जान्छ, त्यस्ता उपायहरू छन्। यो तिनवटा ठाउँमा चाहिँ खुब अहिले चाहिँ मतलब जान्ने सुन्ने भएर धेरै साथीहरूले पोस्ट गरिराख्नु भएको छ। यस्ता प्रोजेक्टहरूमा त्यसको सम्भाव्यता महत्त्वपूर्ण कुरा हुन्छ। वित्तीय सूचकहरूले नदिएको ठाउँमा कसैले पनि लगानी गर्दैन, सरकारले पनि गर्नु हुँदैन। अहिले ऋण बढो ऋण बढो ऋण बढो भनेको छ नि त, यस्तै ठाउँमा लगानी गरेर हो। आजको अलिकति लामो हुने स्थिति देख भयो है, अन्यथा नलिनु होला। अस्ति भर्खरै म चाहिँ कृष्णनगर गएँ, उता भारतबाट अयोध्याबाट आएँ। अयोध्यातिर 2 लेनको रोड छ, यतापट्टि 4 लेनको रोड छ। कृष्णनगर भने एकदम सानो बस्ती, त्यो 4 लेनको रोडको अर्थै छैन। भारतबाट अब सामान आउनेमा त्यो भन्सारले कति जनसङ्ख्यालाई कभर गर्छ र कति चाहिँ आवाजाही हुन्छ। उनले के भने भारतले पुरा आफ्नो जनसङ्ख्यालाई यस्तो मात्रै रोड चाहिन्छ भनेर 2 लेनको मात्रै रोड बनायो, किन 4 लेनको रोड त्यहाँ जरुरतै छैन। त्यो भने वाहियात चाहिँ मतलब लगानी हो। अब हामीहरूले लगानी र रिटर्नको हिसाबै नगरी 4 लेन रोड कृष्णनगरसम्म बनाइदिउँ। विराटनगरमा 4 लेन बनाएको बुझिन्छ, वीरगन्जमा 4 लेन बनाएको बुझिन्छ, कृष्णनगरमा किन 4 लेन? त्यसको पैसा त तपाईँ हामीले तिरेको करबाट गएको छ कि तपाईँ हामीले तिरेको लोनबाट गएको छ नि त, हामीले बोकेको लोनबाट हो। यसरी डुबिन्छ यो राज्य। डुब्नु भनेको यो हो है। यस्तो बुद्धिहीन चाहिँ म त जुन आवेगी विकासहरू गरिन्छ नि, अब एयरपोर्टहरूको त कुरै छोड्नुहोस्। त्यस कारण आवेगलाई एकदम ठन्डा दिमागले हामीले नियन्त्रण गरेर सोच्नु पर्न जरुरी छ। हेर्नुहोस्, त्यसकारण भारतीयहरूले आवेगमा विकास गरेछन्, हामीहरूले आवेगमा पनि विकास गर्यौँ। आवेगमा आएको भए केदारनाथमा बन्थ्यो होला, तर त्यसको रिटर्न भएन, निजी क्षेत्रले गर्न चाहेन। डिजाइन भइसकेको छ, सबै थोक भइसकेको छ, सरकारले पनि त्यसमा गरेन लगानी। त्यो गर्ने हो भने त सडकै पुर्याउँछु भन्दा सडक पुर्याउन नसकेका त होइन नि त, सडक नपुर्याएको। किन तलसम्म नै जियोमर्फोलोजीले सडकमा जस्तो स्थिति निर्माण भएको छ त्यो अधिकतम त्यो के अरे गौरीकुण्डसम्म पुर्याउनु पनि अधिकतमै हो भन्ने मलाई लाग्छ, त्यहाँको जोग्राफीसँग जो मान्छे चाहिँ परिचित हुनुहुन्छ। यस कारणले केदारनाथहरूमा नगएको हो। अब अर्को चाहिँ त तपाईँले अर्को पनि उदाहरण दिन्छु। चित्रकूट भनेको भगवान राम वनवासमा बसेको ठाउँ। त्यो ठाउँमा लक्ष्मण पहाडी भनेको छ, जहाँ लक्ष्मण बस्नुहुन्थ्यो। एउटा पहाडको टाकुरामा भगवान राम होइन, एउटा टाकुरामा लक्ष्मणजी।
लक्ष्मणजी बनेको टाकुरामा छ केबुलकार, त्यो आस्थाको ठाउँ होइन र? त्यस्ता धेरै ठाउँहरूमा छन्। अब एउटा चाहिँ अहिले जुन स्थिति भइरहेको छ त्यसले नेपालको समस्त सरकारी र गैर सरकारी स्तरबाट चाहिँ अगाडि बढ्ने पूर्वाधार परियोजनाहरू र अन्य औद्योगिक परियोजनाहरूमा व्यापक नकारात्मक असर गर्छ र यो कुरो प्रेसले पनि विशेष नोटिस गरोस्। अहिले प्रेस पनि सङ्कटमा छ, किनभने उद्योगपति, सेवा उद्योग अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री पूर्वाधारहरू सबै सङ्कटमा छन्, त्यसकारण सङ्कटमा हो। त्यो सेकेन्डरी क्षेत्र हो। यी सबैमा राम्रो परिस्थिति हो भने उनीहरूले विज्ञापन पाउने, अनेक किसिमका चाहिँ स्पोन्सरसिप पाउने, मिडियाहरूलाई पनि राम्रो हुन्छ। त्यसकारण टिआरपीको पछाडि लागेर अथवा अमुक उद्योगपतिसित कुनै प्रकारको असन्तुष्टि भयो भनेर समस्त देशको परिस्थितिलाई नै एकदमै विचलित बनाउने गरी मिडिया का समाचारहरू पनि सम्प्रेषण नगर्नु हुन मेरो अनुरोध छ। अब र यो विचित्र नेपालको अर्को चाहिँ हिन्दू राष्ट्रवादी र हिन्दू संस्कृतिका अभियन्ताहरू, उहाँहरूदेखि त मेरो ठुलो गुनासो छ। तपाईँ लिम्बू दाजुभाइहरूले पनि सोच्नुहोस् यसको बारेमा। हिजो कोशी प्रदेश हुँदाखेरि चाहिँ कोशी कि कोशी हुनुपर्छ भनेर पाखुरा सुर्किने, जतिखेर चाहिँ किराँतहरूको सभ्यतालाई स्वीकार गर्नुपर्ने परिस्थिति र सभ्यतालाई पहिचानलाई रिकग्नाइज गर्नुपर्ने स्थितिमा चाहिँ कोशी कि कोशी भनेर बुरुक बुरुक उफ्रिने। अहिले आएर चाहिँ विकास बाधालाई बाधा पुर्याउनु पर्ने बेला चाहिँ कोशी गरे भए त विकास बाधित हुँदैन थियो नि त, किराँतहरूको चाहिँ पहिचान रिकग्नाइज हुन्थ्यो। अहिले चाहिँ अनि त्यहाँदेखि विकास बाधा पुर्याउनु पर्ने स्थितिमा चाहिँ पाखुरा सुर्की सुर्की लाग्ने। रासन लएर सोच्नुहोस् महाशयहरू तपाईँहरू। र आज अलिकति केही अलिकति पेलेर पनि भने होला, मैले पनि आफ्नो विश्लेषण र आफ्नो सोच भन्ने हो र एकदम ठन्डा दिमागले सुन्नुहोस्। तपाईँ हामी सबै यहाँका मानिसहरू हौँ, जो यहाँबाट पहिचानको कुरा गर्छन्, देशको नागरिकता त्यागेका छन्, तिनीहरूको कुरो कति सुन्ने हो हेर्नुहोला। हरेक मान्छे एक किसिमको महत्त्वाकांक्षाबाट प्रेरित देख्छु म धेरै मान्छेहरू। यो कुरालाई अगाडि बढायो भने मलाई भोट पो आइहाल्छ कि म लोकप्रिय पो भइहाल्छ। कसैलाई लोकप्रियताको महत्त्वाकांक्षा छ, कसैलाई भोटको महत्त्वाकांक्षा छ, कसैलाई देशबाट पलायन हुनु परेकोमा कुण्ठा छ र पुनर्नागरिक भएर फेरि यहाँ त मन्त्री पो भइहालिन्छ कि भन्ने महत्त्वाकांक्षा होला, यावत होला। यसको पछाडि नलाग्नुहोस्। आजलाई अलिकति लामो भए पनि यो भिडियो ब्लग यहाँहरू समक्ष सम्प्रेषण गरेँ। धन्यवाद।